हाई, हेलो, नमस्ते, नमस्कार छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज फेरि धेरै दिनपछि फेरि हजुरहरूको माझमा आइसकेको छु, हजुरको भाइ मनोज परदेशी। म त यहाँ खाडी मुल्कमा सन्चै छु। हजुरहरू कस्तो हुनुहुन्छ, कृपया एउटा सानो कमेन्ट गरिदिनु होला। आशा गर्दछु कि हजुरहरू राम्रै हुनुहुन्छ भनेर। मेरो च्यानल फर्स्टचोटि हेरिराख्नु भएको छ भने मेरो च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोमा हजुरहरूलाई खास मोरिससमा बस्ने दाजुभाइहरूको लागि मैले आजको भिडियो बनाउन गइरहेको छु। यदि कोही नेपालबाट र मोरिसस आउटसाइडबाट पनि कोही हेरिराख्नु भएको छ भने उसको लागि पनि यो भिडियो अत्यन्त महत्त्वपूर्ण हुनेछ। र आफ्नो साथी जुन मोरिससमा बसिराख्नु भएको छ भने उसलाई जानकारी गराइदिनु होला, किनभने यो खास मोरिससको मान्छे र मोरिससमा काम गर्ने साथीहरूको लागि हो। त्यही भएर यो भिडियोलाई अन्ततसम्म हेरेर राम्ररी बुझिदिनु होला। यदि अलिकता पनि नबुझेको खण्डमा हजुरहरूलाई कठिनाइ हुनसक्छ, त्यही भएर अन्तसम्म बुझिदिनु होला। आजको भिडियोमा म चर्चा गर्नेछु कि एमआरए जुन मोरिसस गभर्मेन्टले पर वर्कर भन्नाले जति कामदार यहाँ काम गर्न आएछ, या इन्डियाको होस् या अरू देशको होस् या नेपालीको होस्, सबै मान्छेहरूलाई यहाँ 1000देखि लिएर 2500सम्म उनीहरूको स्यालेरी अनुसार पर मन्थ दिइरहेछ। अब कुनै मान्छेलाई 2000, कुनै मान्छेलाई 2500, कुन मान्छेलाई 1500, कसैलाई 1000 यसरी दिइरहेछ। जसरी त हजुरहरूको स्यालेरी आउँछ, सेम त्यही प्रकार हजुरको एकाउन्टमा यहाँका गभर्मेन्टले पर मन्थ हालिरहन्छ केही पैसा। यदि हजुरहरूलाई थाहा छैन भने म आज हजुरहरूलाई त्यो कुरा सिकाउनेछु। ओ सरी, म त अलरेडी हजुरहरूलाई सिकाइसकेको छु। आज म हजुरहरूलाई त्यसैसँग रिलेटेड कुरा सिकाउनुको लागि यो भिडियो बनाएको छु। मैले योभन्दा पहिला I think 1 years back मैले अलरेडी एमआरएको फिलअप कसरी भर्ने मैले अलरेडी यो टपिकमा भिडियो बनाइसकेको छु। अब आजको भिडियो अलिकता चेन्ज भन्नाले जसले एमआरए भरेको छैन भने त्यहाँबाट भर्न सक्नुहुन्छ। म अलरेडी यहाँ डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु। यदि कसैले एमआरए भरेको छ तर पैसा आइरहेको छैन, आजको भिडियो त्यसको लागि मात्र हो। अब जसको एमआरएको पैसा आइरहेको छैन के गर्ने? अब कुनै साथीले सोचेर होला कि मेरो स्यालेरी कम छ त्यही भएर आइरहेको छैनन्, या मेरो स्यालेरी बढी छ त्यही भएर आएको छैनन्, या मेरो डकुमेन्ट ठिक्क छैन त्यही भएर आइरहेको छैनन्, या मेरो लागि यो स्किम छैन भनेर सोचेर होला। त्यही भएर आजको भिडियो हजुरहरूको लागि हो। त्यही भएर भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनु होला। र मैले पनि यहाँ मोरिससमा यहाँबाट गभर्मेन्टले अहिलेसम्म र म पर मन्थ एमआरए मलाई कति मिलिरहेछ त्यो पनि म हजुरहरूलाई हेराउने छु। त्यही भएर यो भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनुहोस्। र जुन कुरा म हजुरहरूलाई सिकाइरहेको छु त्यो सेम कुरा हजुरहरू आफ्नो आफ्ना साथीहरूलाई पनि सिकाउनु होला, किनभने यहाँको 1000 2000 रुपिजले सायद केही दिन हजुरको दाना पानी, नास्ता, पकेट खर्च, ट्राभलिङ एक्सपेन्सेस, फोन एक्सपेन्सेसमा केही हेल्प हुनसक्छ। त्यही भएर यो हजुरहरू पनि आफ्नो मोबाइलबाट लगइन गरेर यहाँको गभर्मेन्टको पैसा लाभ उठाउनुहोस्। अब हजुरले एमआरए एलाउन्सको फर्म भर्नुभयो गुगलबाट, ठिक सबै कुरा ठिक छ, तर 2 महिना भयो, 3 महिना भयो, केही रिस्पोन्स आएन, पैसा पनि आएन। त अब हजुरहरूले सोचिराख्नु भयो होला के हो भयो होला, कहाँ मिस्टेक भयो होला। त्यो कुरा कसरी चेक गर्ने, पहिला त्यो चेक गरौँ। र त्यहाँ चेक गरिसकेपछि अब त्यो चेक गर्ने, यदि सबै कुरा ठिक छ भने ठिक छ, यदि छैन भने अब त्यसलाई सच्याउनु पर्ने हुन्छन्।
अब सच्याउनको लागि के के प्रक्रिया हो त्यो पनि म हजुरहरूलाई हेराइरहेको छु। त्यही भएर यो भिडियोलाई स्किप नगर्नुहोस् र पुरा भिडियो हेरिदिनुहोस्। यदि हजुरहरूले मेरो फर्स्ट भिडियो, योभन्दा पहिलाको भिडियो भन्नाले एमआरए सम्बन्धीको पहिला भिडियो यदि हेर्नु भएको छैन भने प्लिज त्यो भिडियोलाई पहिला हेर्नुहोला। त्यसपछि त्यो अनुसारको हजुरले फिलअप गर्नुहोला र 1 महिनादेखि 2 महिनासम्म कुर्नुहोला। यदि हजुरको पैसा आयो भने ठिक, यदि आएन भने तब यो प्रक्रिया अपनाउनुहोला जुन म अहिलेको भिडियो बनाइरहेको छु। यदि मेरो पहिलोको भिडियो हेर्नु भएको छैन भने यो भिडियो हजुरले बुझ्न सक्नुहुन्न, त्यही भएर पहिलाको भिडियो हेरिदिनु होला। त्यसपछि यो पहिलाको भिडियोमा फिलअप गरिसकेपछि केही मिस्टेक इरोर भइसकेको छ, इरोर कसरी हेर्ने त्यो पनि म अहिले बताइरहेको छु, अनि इरोर भएकोहरूलाई कसरी ठिक गर्ने त्यो पनि अहिले बताइरहेको छु। त्यही भएर यो भिडियोलाई राम्ररी हेर्नुहोला। यदि हजुरहरूलाई मोरिससमा आएको अब 6 मन्थ भयो, 1 इयरै भयो, अब हजुरहरूले भन्नुहुन्छ कि होइन मेरो त धेरै टाइम वेस्ट भइसकेको छ, अब के भर्नु, होइन यस्तो नसोच। किनभने हजुर यहाँ आएको जुन दिनदेखि हजुरले ब्याङ्किङ भन्नाले ब्याङ्कको खाता खोलाउनु भएको छ त्यो मन्थदेखि लिएर अहिलेसम्मको जति तपाईँको एमआरए पर मन्थ बनिरहेछ त्यो सबै पैसा एकैपल्ट आउँछ। मानौ तपाईँले 1 साल भन्नाले 12 मन्थ भयो यहाँ आएको, तब एमआरए भर्नुभयो त हजुरहरूले 12 महिनाको एमआरएको एलाउन्स जुन हुन्छन् 1000 2000 पर मन्थको सबै एकैपल्ट पाउनुहुन्छ। कति खुसीको कुरा हो। त्यही भएर यो भिडियोलाई सेभ गर्नुहोस् र आफ्नो साथीलाई सेयर गर्नुहोस् र मैले भने अनुसार हजुरहरूले फिलअप गर्नुहोस् र अगाडिको कुराहरू म भन्न गइरहेको छु। सबभन्दा पहिला हजुर क्रोममा जानुहोला, मोबाइलको कुनै ब्राउजर छ त्यसमा, म क्रोममा गइरहेको छु। त्यसपछि यहाँ एमआरए सिएसजी एलाउन्स टाइप गर्नुहोला। त्यसपछि फर्स्ट होइन यो सेकेन्डवाला राम्ररी हेर्नुहोस्, यो सेकेन्डवालालाई क्लिक गर्नुहोला। त्यसपछि यहाँ माथिवालामा नन सिटिजन आइडेन्टिटी कार्ड, त्यसपछि non citizen identity card number जुन हजुरले युआइडी नम्बर भनेर वर्क पर्मिटमा होला त्यो यहाँ दिनु। मैले अलरेडी यहाँ फिलअप गरिसकेको छु। त्यसपछि 3 + 8 11 र यसलाई सेन्ड ओटिपी भनेर गर्नु। त्यसपछि तपाईँको मोबाइलमा ओटिपी आउँछ, त्यो ओटिपी यहाँ लेख्नु होला। त्यसपछि कन्टिन्यू। यति गरिसकेपछि यहाँ हेर्नुहोस्, मैले यो ग्रिनवालामा मैले जम्मा 31,000सम्म मैले एमआरए अहिलेसम्म पाइसकेको छु, 31,000सम्म। सेम यही प्रकारले हजुरहरू क्लिक गर्नुहोला। अब हेर्नुहोस् यहाँ जसकोमा आएको हुँदैन भने यो क्रस जस्तो यहाँ लेखेको हुन्छ नि, यहाँ क्रस जस्तो सिग्नेचर आउँछ। तर जति ग्रिन छन् त्यति पैसा तपाईँहरूले पाइसक्नु भएको छ। यहाँ अलरेडी एमाउन्ट पनि दिएका छन्, हेर्नुहोस् त, 3000, 1500, 2000, 2500 लाइक this सबै मन्थको मन्थ बाई मन्थ यहाँ दिएको छ। मैले अहिले भर्खरमा आफ्नो पर मन्थ र अहिलेसम्म मैले कति पाएको एमआरएको पैसा मैले हेराएँ, हजुरहरूले हेर्नुभयो होला। त्यस्तै तपाईहरूको पनि मिल्नेछ र पाउनुहुनेछ, त्यही भएर यसको लाभ उठाउनुहोस्, यति भन्न चाहन्छु। पहिला मेरो पनि धेरै इरोर थियो, भन्नाले एउटा पनि आएको थिएन। त्यसपछि मैले जुन इमेल म यहाँ छोडिदिरहेको छु त्यो इमेलमा हजुरहरू म्यासेज गर्नुहोला र के के लेख्नुपर्ने त्यसको पनि म स्क्रिनसट यहाँ हालिदिरहेको छु, त्यो लेखेर म्यासेज गर्नुहोला। त्यसपछि उहाँले हजुरलाई आफै मेलबाट हजुरहरूलाई रिप्लाई दिन्छन् र रिप्लाई दिइसकेपछि त्यसले जे जे इन्फर्मेसन माग्छ त्यो सबै इन्फर्मेसन हजुरले दिनुहोला र कुन कुन त्यो इमेल नम्बर त्यसको र के म्यासेज गर्नुपर्ने त्यो पनि म यहाँ राखिदिरहेको छु। र त्यसपछि उसले अब के सोध्छ, के इन्फर्मेसन हजुरबाट माग्छ त्यो हजुरहरूले आफै बुझेर सोचेर दिनुहोला। इमेल गर्ने बेलामा त्यहाँ एट्याच फाइल हुन्छ, त्यसमा तपाईँ आफ्नो पासपोर्ट र ब्याङ्कको एकाउन्ट जुन पेपर दिन्छ नि पासबुक, त्यो पासबुकमा नाम र एकाउन्ट लेखेको हुन्छ, त्यो दुइटैको सँगसँगै भएको त्यसको फोटो खिचेर त्यो पनि एट्याच गर्नुहोला। त्यो र पासपोर्ट नेसेसरी हो। त्यसपछि उसले आफै हेर्छन्, भेरिफाई गर्छन्, त्यसपछि हजुरलाई आफै कन्ट्याक्ट गर्छ। आजको भिडियोमा म हजुरहरूलाई एमआरए कसरी भर्ने हो, त्यसपछि यदि मिस्टेक छ, एरोर छ, आइरहेको छैन भने कसरी सच्याउने, त्यो दुईटा कुरा म हजुरहरूलाई आजको भिडियोमा सिकाएको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानलमा हजुरहरू यदि फर्स्टचोटि हुनुहुन्छ भने मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू फेरि हेर्नुको लागि कृपया मेरो युट्युब च्यानलको बेल घन्टीलाई दबाउन नबिर्सिनुहोला। ल, आजको भिडियो म यहीँ बन्द गर्न गइरहेको छु। Watching, bye bye.